मन्तव्य पनि दिउन र आज हामीले चाहिँ 5-10 मिनट बसेर आज हामीले आन्दोलनलाई स्थगित गरेका छौँ।
स्थगित गर्नुभयो।
तर करण भएकै हो, तर हामीले अब दायाँ बायाँ कुरा नगरिकन, उहाँहरूले पनि दायाँ बायाँ कुरा नगरिकन यही हुनु
9 जनालाई नि रिहाई हुनु पर्यो सम्मानको रूपमा भनेर भन्नुभएको छ।
हो।
अब कति अब 9 जनालाई नि फेरि रिहाई गरिएन भने त फेरि त्यसमा त तपाईँहरूको कसरी जानेछ अगाडि?
होइन
निर्दोष दिदीबहिनीहरूलाई चाहिँ रिहाईको माग मात्रै तपाईँहरूको थियो कि यति मात्रै तपाईँहरूको माग हो?
होइन, यस्तो छ, धरानमा हाम्रो त्यो पनि माग छ भनेदेखि अरू के छ भनेदेखि यो धरानमा बेथिति विकृति।
तपाईँ के हुनुहुन्छ यो 17 वडाको
म चाहिँ 17 नम्बर वडाको स्वतन्त्र नागरिक समाजको चाहिँ सचिव छु सर।
सचिव?
हजुर
आज त यहाँ छिट्टै कार्यक्रम सकियो।
हजुर, छिट्टै कार्यक्रम सक्नुको कारण चाहिँ के हो भन्नुहुन्छ भने आज हामीले रेलवे चोकमा केही चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ केही मन्तव्यहरू दिँदै गर्दाखेरि, नारा लगाउँदै गर्दाखेरि मलाई फोन आएको थियो कि फोन आइसकेपछि 17को जुन आन्दोलन तयारी गर्दै हुनुहुन्छ 17बाट, त्यो तपाईँहरूले चाहिँ फिर्ता लिइदिनुहोस्, आन्दोलन स्थगित गरिदिनुहोस् भनेर मलाई चाहिँ फोन आइसकेको थियो। अनि मैले के भने भनेदेखि अहिले हामीले यो हाम्रो शान्तिपूर्ण र्याली हो, शान्तिपूर्ण आन्दोलन हो, हामी बरु भानु चोकमा शान्तिपूर्ण तरिकाले पुग्छौँ। मैले यहाँ जे वचन बोलेँ बाटोमा त्यही वचन लागु हुन्छ र उहाँ गएर पनि त्यही वचन लागु हुन्छ भनेर हाम्रो सुरक्षा निकायको सुरक्षाकर्मीज्यूहरूलाई पनि मैले त्यही वचन दिएँ। र आज 17बाट सशक्त रूपमा निकै नै यहाँ चाहिँ अब हिजोको उद्घोष अनुसार चाहिँ यहाँ कार्यक्रम गर्ने, फरक धारबाट कार्यक्रम गर्ने भन्ने हाम्रो सोच थियो। र अहिले पछिल्लो चरणमा आएर चाहिँ हामीलाई पनि अब सूचना आयो, एउटा चाहिँ सहकार्य र सहकार्य गरेर समन्वय गर्ने र सकारात्मक निर्णयहरू हुँदै गरेको अवस्थामा हामीले पनि त्यो निर्णयको सम्मान गर्नुपर्छ। पुलिस प्रशासन, राज्य, विभिन्न विभिन्न सङ्घ संस्थाहरूको पनि सम्मान गर्नुपर्छ। उहाँहरूले हामीलाई सम्मान गर्नुहुन्छ भने हामीले पनि सम्मान गर्नुपर्छ र नङ र मासु जस्तो अब हाम्रो सम्बन्ध कायम रहोस्। र अहिले जुन आश्वासन देखाइराख्नु भएको छ उहाँहरूले, त्यो आश्वासन उहाँहरूले चाहिँ राज्यले, पुलिस प्रशासनले, अदालतले यो कायम गर्नु पर्यो। 9 जना रिहाई हुनु पर्यो र यो रिहाई हुने जस्तो एउटा चाहिँ हामीलाई सूचना आएको छ। बाइचान्स यदि उहाँहरूले यो कार्यान्वयन गर्नु भएन भनेदेखि भोलिबाट फेरि हाम्रो यो आन्दोलनले शान्तिपूर्ण हुँदैन। भोलिदेखि चाहिँ फेरि हाम्रो आन्दोलन, भोलिदेखि हाम्रो आन्दोलन भनेको फरक धारबाट फरै ढङ्गबाट अगाडि बढ्छ। र हामी भोलि यहाँ भरिसक यदि उहाँहरूले यो कार्यान्वयन गर्नु भएन भने यसरी शान्तिपूर्ण यहाँ भेला भएर हाम्रो आन्दोलन चाहिँ हुन्छ जस्तो चाहिँ म भन्दिनँ, अलिक उग्रै हुन्छ होला। तर उग्र आन्दोलन उहाँहरूले गर्न दिनुहुन्न होला, हामीलाई सम्मान गर्नुहुन्छ होला भन्ने आशा र भरोसा विश्वास लिएका छौँ सर।
भनेपछि आज भोलि बिचमै जो समातिनु भएको छ 9 जना, उहाँहरू छुट्ने सम्भावना छ,
छ हजुर सर, सम्भावना त्यस्तो देखिएको छ।
त्यो विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब उहाँहरूले भनेपछि विश्वास चाहिँ हुनु पर्यो। यो अहिले राज्यले गरेको के अरे जुन खालको एक आपसमा चाहिँ गरेको छ, जुन पक्ष विपक्ष तरिकाले काम गरिरहेको छ, त्यसलाई हेर्दा चाहिँ विश्वास गर्ने खालको वातावरण छैन। तर पनि ठिकै छ, केही समय हामीले पनि धैर्य गरौँ न त। किन अपमान मात्रै निकास होइन, सम्मान पनि गरेर जाउँ न त। उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ, हामी पनि सम्मान गरेर जाउँ भनेर हामीले आज सम्मान स्वरूप आजको कार्यक्रम चाहिँ हामीले छोट्याएको र हामीले आज मन्तव्यहरू पनि हामीले केही राख्यौँ सर।
कार्यक्रम छुट्याउनु भयो।
ओहो,
हवस्, यहाँहरूलाई पनि धेरै धेरै
धन्यवाद। दर्शकवृन्द, र अहिले चाहिँ पानी पनि पर्न सुरु भयो। त्यो भएको हुनाले हामीले धेरै जानकारी पनि लिन सक्यौँ र विशेष गरी चाहिँ अब जति 9 जना चाहिँ पक्राउ परेका दिदीबहिनीलाई चाहिँ अब रिहाई गरिँदैछ भन्ने जानकारी दिइसक्नु भएको छ। र अब भोलिसम्ममा चाहिँ अब उहाँहरूलाई चाहिँ रिहाई गर्नु भएन भने चाहिँ फेरि यो शान्तिपूर्ण आन्दोलन चाहिँ फेरि चर्केर जाने भन्ने जानकारी पनि हाम्रो सरले दिइसक्नु भएको छ। र आज चाहिँ यहाँ शान्तिपूर्ण यो आन्दोलन पनि खासै बस्नु भएन, किनभने आज चाहिँ कसैले पनि आफ्नो मन्तव्य राख्नु भएन भनेर हाम्रो यता सरले जानकारी पनि दिइसक्नु भएको छ र सरले धेरै नै जानकारी दिइसक्नु भएको छ। र आज चाहिँ तपाईँहरूले कसैको मन्तव्य पनि राखिन भनेर पनि जानकारी दिनुभयो। विशेष गरी के भोलिसम्ममा अब दिदीबहिनीहरूलाई रिहाई होला त?
हजुर।
भोलिसम्म होला त उहाँहरूलाई
भोलिसम्ममा भन्दा पनि आज बेलुकासम्ममा
आजसम्ममा?
लगभग लगभग अब के कस्तो रिजल्ट आउँछ हेरौँ। र भोलि 10 बजेभित्रमा यो जुन खालको अहिले हामीले आन्दोलन चाहिँ स्थगित गरेर सम्मान गरेका छौँ, हामीले पनि सम्मान गरेका छौँ, उहाँहरूले सम्मान गर्नुभयो।
हो,
हामी सकारात्मक हुँदै गर्दाखेरि तपाईँहरूले नकारात्मक विषय बाहिर ल्याइदिनु भएन भनिसकेपछि उहाँहरूले हामीलाई सम्मान गर्नुभएको छ र उहाँहरूलाई पनि हामीले सम्मान गरेका छौँ। यो एक आपसमा सम्मान कायम रहोस्, आउँदो दिनमा पनि नङ र मासुको जस्तो चाहिँ एउटा वातावरण मिलोस् बनोस् भनेर आज हामीले आन्दोलन मन्तव्य पनि दिउन र आज हामीले चाहिँ 5-10 मिनट बसेर आज हामीले आन्दोलनलाई स्थगित गरेका छौँ।
स्थगित गर्नुभयो।
तर यो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई दबाउने प्रयास उहाँहरूले गर्नुहुन्न भन्ने पनि हामीले आशा र विश्वास लिएका छौँ। यदि सुनियोजित तरिकाले र सुनियोजित ढङ्गले यो फेरि आन्दोलनलाई उहाँहरूले स्थगित गर्न लगाएर भन्दा पनि अब हामीले आफ्नै तरिकाले नै हामीले छलफल गरेर गरेका छौँ। अहिले अब सम्मान गरागर गर्नु पर्यो नि, त्यो सम्मान गरागर गर्नको लागि आज हामीले आन्दोलन स्थगित गऱ्यौँ। तर अपमान भयो भनेदेखि भोलिको दिनमा हाम्रो आन्दोलन यो शान्तिपूर्ण आन्दोलन हुँदैन।
हो, पक्कै पनि,
यो कुरा तपाईँहरू सञ्चारकर्मीज्यूहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने भोलि तपाईँहरूकै सञ्चार माध्यमबाट, तपाईँहरूकै च्यानलबाट देश विदेशमा उग्र दुनियाँले देख्नेछन् र धेरैले हेर्नेछन्।
पक्कै पनि। र त्यसै गरी अब भरे बेलुका 10 बजीभित्रमा चाहिँ अब रिहाई हुनुपर्छ भनेर तपाईँले भनिसक्नु भएको छ र 9 जना होला त?
होइन होइन, यस्तो भरिसक 9 जनै हुनुपर्छ, भरिसक होइन 9 जनै रिहाई हुनुपर्छ।
9 जना भएन भने के छ तपाईँहरूको?
किन 9 जनै रिहाई हुनुपर्छ भनेदेखि एउटै काण्डमा पक्रेको हो, विषय एउटै हो, यो राजनीतिकरण भएकै हो।
हो हो, पक्कै।
तर हामीले अब दायाँ बायाँ कुरा नगरिकन, उहाँहरूले पनि दायाँ बायाँ कुरा नगरिकन 9 जनालाई एकैसाथमा रिहाई गर्नुपर्छ। भोलि 10 बजे, आज रात, आज बेलुकासम्ममा अथवा भोलि 10 बजेभित्रमा चाहिँ उहाँहरूले चाहिँ एउटा सकारात्मक सन्देश सञ्चार माध्यमलाई सिडिओज्यूले, धरान इलाका प्रशासनले र धरान इलाकाका डिएसपीज्यूले, गृहमन्त्रीज्यूले र अहिलेको राज्यले, राष्ट्रले पनि यो चिजलाई सम्मान गर्नुपर्छ। यदि अपमान भयो भने हामी भानुचोकदेखि यहाँ चाहिँ धरानको चाहिँ इलाका प्रहरी कार्यालय हुँदै, सिडिओ कार्यालय यिनीहरू हुँदै गृह मन्त्रालयसम्म हामी हाम्रो आन्दोलन पुर्याउने तयारी पनि छ, हामी तयारीमा छौँ।
तयारीमा तपाईँहरू हुनुहुन्छ। जस्तै 9 जना छुटेन भनेदेखि, जस्तै कोही रह्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ के छ तपाईँहरूको चाहिँ?
होइन, उहाँहरूले कस्तो तरिकाले अब विषय बाहिर ल्याउनुहुन्छ, कस्तो तरिकाले विषय बाहिर ल्याउनुहुन्छ उहाँहरूमा भर पर्छ नि त, हामीमा भन्दा पनि उहाँहरूमा भर पर्छ नि त, हो कि होइन एउटा कुरो
उहाँहरूमा भनेपछि तपाईँहरूको माग त यदि नै 9 जनालाई नि रिहाई हुनु पर्यो सम्मानको रूपमा भनेर भन्नुभएको छ।
यही हुनु हो।
अब कति अब 9 जनालाई नि फेरि रिहाई गरिएन भने त फेरि त्यसमा त तपाईँहरूको कसरी जानेछ अगाडि?
होइन, उहाँहरू कस्तो चिजले प्रस्तुत हुनुहुन्छ उहाँहरूमा भर पर्छ।
भनेपछि त्यही अनुसारले तपाईँहरू
होइन, उहाँहरू कस्तो चिजमा भर पर्नुहुन्छ। अब हामीसँग भन्दा पनि विषय चाहिँ उहाँहरूसँग जोडियो क्या मेमा, अब उहाँहरूसँगै जोडियो, उहाँहरूले कस्तो तरिकाले प्रस्तुत हुनुहुन्छ हामी त्यही तरिकाले जाने हो।
हो हो, पक्कै पनि। र त्यसै गरी तपाईँहरूले हिजोसम्म 14 दिनसम्म चाहिँ तपाईँहरूले यहाँ शान्तिपूर्ण आन्दोलन तपाईँहरूले यहाँ कार्यक्रम गर्नुभयो भान्चोकमा।
हजुर हजुर,
र यो कार्यक्रम तपाईँहरूको यति मात्रै थियो कि जस्तै निर्दोष दिदीबहिनीहरूलाई चाहिँ रिहाईको माग मात्रै तपाईँहरूको थियो कि यति मात्रै तपाईँहरूको माग हो?
होइन यस्तो छ, धरानमा हाम्रो त्यो पनि माग छ भनेदेखि अरू के छ भनेदेखि यो धरानमा व्यथिति, विकृति, विसङ्गति, अन्याय र अत्याचार, भ्रष्टाचारको विरुद्धमा पनि केही अब छिनोफानो हुनुपर्छ, केही चाहिँ अब सम्झौता हुनुपर्छ, नयाँ ढङ्गले धरानलाई लिएर अगाडि बढ्नुपर्छ। जुन खालको विकृति, विसङ्गति, व्यथिति छ त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन हो। र यतिमा मात्रै पनि होइन, आउँदो दिनमा धेरै चिजहरू यहाँ परिवर्तन भएर जानुपर्छ र धराने जनताले परिवर्तन भएको महसुस गर्नुपर्छ र त्यो अनुभव हुनु पर्यो धराने जनतासँग भन्ने हाम्रो भनाइ छ।
भनेपछि यो तपाईँहरूले जति माग गर्नुभएको छ यो सबै पुरा होला त?
होइन, पुरा गर्नुपर्छ, ढिलो चाँडो पुरा चाँडो 100मा 100 नभए पनि 50%मा भए पनि 75%मा भए पनि आउनुपर्छ।
आउनु पर्यो एकदमै।
हजुर, आउनुपर्छ, आउनुपर्छ।
सो एकदमै हजुरलाई धन्यवाद।
हवस्,
र त्यसै गरी तपाईँ अब जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदा के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ, बुवा आमा जे जति देश विदेशमा रहनु भएको छ, जे जति स्वदेशमा रहनु भएको छ, सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि अहिले धरानको वातावरण सकारात्मक भइरहेको छ, समन्वय भइरहेको छ र यसले चाहिँ एउटा सकारात्मक सन्देश र एउटा चाहिँ राम्रो सन्देश दियोस् र धराने जनतामा एक आपसमा चाहिँ विभेद नहोस् र एक आपसमा जाति भाषा धर्मको चाहिँ सम्मान होस्, राज्यले पनि सम्मान गरोस्, राजनीतिक दलले पनि सम्मान गरून् र जनप्रतिनिधिहरूले पनि सम्मान गर्नुपर्छ भन्दै तपाईँको यो च्यानल हेरेर बस्नुहुने, तपाईँको यो चाहिँ मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सल्लाह सुझाव कमेन्टमा दिनको लागि र त्यसमा काहीँ गल्ती भयो, काहीँ बाई मिस्टेक भयो भने पनि यहाँनिर मिस्टेक भयो सच्याउनु होला भनिदिनको लागि र सब्सक्राइब गरिदिनु हुनको लागि र लाइक र कमेन्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुने अनुमति लिन चाहे। हवस्, धन्यवाद, नमस्ते।
हस्, Thank you, धन्यवाद। र दर्शकवृन्द, हाम्रो यता सरले सबै जानकारी दिइसक्नु भएको छ र निर्दोष दिदीबहिनीले चाहिँ भरे बेलुका 10 बजीदेखिको भोलि बिहान 10 बजीभित्रमा रिहाई गरिसक्नुपर्छ र उहाँहरूले रिहाई गर्नु भएन भने चाहिँ फेरि हाम्रो आन्दोलन शान्तिपूर्ण होइन, अब चाहिँ चर्केर जानेछ भनेर पनि जानकारी दिइसक्नु भएको छ दर्शक। र आज चाहिँ यहाँ आन्दोलन उहाँले शान्तिपूर्ण पनि गर्नु भएन, उहाँले कसैको मन्तव्य पनि राख्नु भएन र सहमतिमा सबैजना आउनुभएको छ। र पक्कै पनि अब भरे बेलुका 10 बजी या भोलि बिहान 10 बजीभित्रमा चाहिँ 9 जना दिदीबहिनी र दाजुभाइ निर्दोषहरू सबै रिहाई हुनेछ। खुसीको कुरा हो। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।